प्रतिनिधि सभाबाट बुधबार स्वीकृत भएका 5 अध्यादेश बिहिबार राष्ट्रिय सभाबाट पनि स्वीकृत भएको छ। अब सरकारले प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। स्वीकृत भएका सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि, निजीकरण, लगानी अभिवृद्धि र सहकारी सम्बन्धी अध्यादेश अब 26 दिनमा प्रतिस्थापन विधेयक ल्याएर राष्ट्रपतिबाट प्रमाणीकरण समेत भइसक्नुपर्नेछ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेशमा सेवा प्रवाहका लागि नागरिक एप प्रयोगमा ल्याउने व्यवस्था गरिएको छ। त्यसैगरी नेपाल सरकारको कार्य सम्पादनमा सरलीकरण गर्दै कुनै निर्णय गर्नुपर्ने अधिकारीले बढीमा 7 दिनभित्र निर्णय गर्नुपर्ने, नभए कारबाही हुने व्यवस्था गरिएको छ। यसले सार्वजनिक सेवा प्रवाहमा सहजताका साथै सुशासन कायम हुने अपेक्षा सरकारको छ। त्यसैगरी सरकारवालाहरूले स्वागत गरेको अर्को अध्यादेश हो लगानी सहजीकरण सम्बन्धी अध्यादेश, जसमा नेपाली सूचना प्रविधिका कम्पनीहरूले विदेशमा सहायक कम्पनी शाखा खोल्न तथा कारोबार र आम्दानी नेपाल भित्राउन सक्ने व्यवस्था गरिएको छ। यसले विदेशी लगानीमा सहजीकरण पनि गर्ने निजी क्षेत्रको अपेक्षा छ। विदेशी लगानी भएको मात्रै होइन, नेपाली लगानी भएको उद्योगले पनि राष्ट्र बैङ्कको स्वीकृतिमा विदेशी वित्तीय संस्थाबाट ऋण लिन सक्ने कानुनी व्यवस्था गरिएको छ। यसमा रोजगारी बढाउने र उत्पादन र उत्पादकत्व वृद्धि गर्दै ज्ञान र सिप हस्तान्तरण गर्ने भनिएको छ। यस्तै कल कारखाना र सार्वजनिक संस्थानलाई सुधार गर्न निजीकरण अध्यादेश ल्याइएको भनिएको छ। बिना दर्ता सञ्चालन गरिएका उद्योग बन्द गर्ने प्रावधान हटाई जरिवाना लिई उद्योग दर्ता गराएर सञ्चालनमा ल्याउन सकिने व्यवस्था गरिएको छ। सहकारी सम्बन्धी अध्यादेशले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था नियमनका लागि प्राधिकरणको व्यवस्था गरिएको छ। सहकारी दर्ता स्थानीय तहमा गर्ने, प्रति व्यक्ति बचतको सीमा तोक्ने, 10 लाखभन्दा बढी बचतको स्रोत खुलाउनु पर्ने लगायतका व्यवस्था गरिएको छ। आर्थिक कार्यविधि अध्यादेशमा अन्य सरकारी कोषमा बाँकी रहेको मौजात रकम अर्थ मन्त्रालयले दायित्व सृजना हुँदाका बखत सम्बन्धित कोषमा निकासा गरी संघीय सञ्चित कोषमा जम्मा गर्न सक्ने व्यवस्था गरिएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।